भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। धेरै जन्मको पुण्य सञ्चय भएपछि सत्कर्म गर्ने अवसर मिल्छ, सत्सङ्ग गर्ने अवसर मिल्छ, दान गर्ने अवसर मिल्छ, पुण्य गर्ने अवसर मिल्छ, अनि शुभ कर्ममा सहभागी हुने अवसर मिल्छ। त्यही भएर यो त भाग्यको कुरा हो, सत्कर्मको प्रभाव हो। त्यही भएर सत्कर्म गरिरहनुपर्छ। सत्कर्म गर्दै गर्दाखेरि यस्ता सत्कर्ममा सहभागी भएर सहयोग गर्ने अवसर मिल्छ। भएर होइन, भएपछि दिउँला, मलाई पुगेपछि दिउँला भनियो भने त स्वार्थी भइयो त। भरिएपछि त यसै पोखिन्छ त, भरिएपछि पोखिँदैन र। गाग्रीमा पानी थाप्नुभयो भने भरिएपछि रहन्छ, अडिन्छ, पोखिने नै हो। केही भाँडामा सर सामान राख्नुभयो भने भरिएपछि अड्छ, अड्दैन, पोखिने नै हो। मलाई पुगेपछि दिउँला भन्नु त्यो मूर्खता हो, भरिएपछि त पोखिन्छ नै। त्यही भएर आफूलाई नहुँदा नहुँदै, दुःख हुँदा हुँदै, कष्ट हुँदा हुँदै त्यहाँबाट काटेर दिएको साथ सहयोग दानलाई नै महादान भनिन्छ, उत्तम दान भनिन्छ। पुगेपछि होइन, नपुग्दै गर्ने हो। त्यही भएर त हामीलाई हाम्रा पूर्वजहरूले सिकाए घाँस काटेर दान गर्ने गर। आफूसँग जे छ त्यसमा सत्कर्मका लागि अलिकति छुट्याउने गर, कमाएको दशांश सत्कार्यका लागि अर्पण गर्ने गर। अन्न जम्मा हुन्छ भने हवनका लागि, चराचुरुङ्गीहरूका लागि, वस्तुभाउहरूका लागि छुट्याउने गर, अतिथिहरूका लागि भोजन गराउने गर। हामीलाई त हाम्रा पूर्वजले यो सिकाएकै हुन्, तर पूर्वजले सिकाएको कुरा बिस्तारै बिर्सँदै जान थाल्यौँ। अतिथि देवो भव भनेर हामीहरूलाई सिकाए, अतिथि देवो भव वाणीमा मात्र सीमित भयो। अघि अघि बाबुबाजेहरू घरमा कोही आएनन्, साँझको बेलामा अतिथिको आगमन भएन भने भोकै बस्ने चलन थियो, अतिथिलाई पहिले खुवाएर खाने चलन थियो। अहिले कोही आउँछन् कि भनेर हत्तर पत्तर ढोका बन्द गर्ने, खाने, यस्तो प्रकारको संस्कार आयो। कोही आउँछन् कि भनेर हो कि एक्लै रमाउनका लागि हो, भोटे कुकुर होस् नहोस् घरमा कुकुरदेखि सावधान भनेर लेखेर टाँस्ने चलन आयो। यो कहाँबाट आएको हेर्नुहोस् त। हामी त यो संस्कारमा हुर्केका होइनौँ, हामीलाई त हाम्रा पूर्वजले यो सिकाएका होइनन्। बाउ आमाको सेवा गर्न हामीलाई गाह्रो हुन लाग्यो, यत्रो यत्रो भोटे कुकुर पाल्न चाहिँ सजिलो लाग्यो। हेर्नुहोस् त, आमा बुबाको दिशा पिसाब सोर्न हामीलाई गाह्रो लाग्यो, घरमा दुई चारवटा कुकुर पालेर तिनीहरूको सुसार गर्न हामीलाई सजिलो लाग्यो। कता दौडिँदैछौँ हामी? हाम्रो संस्कार कतातिर दौडिराखेको छ? के हामीलाई हाम्रा पूर्वजले यही सिकाएका हुन्? हामीलाई हाम्रा बुबा हजुरबाहरूले, ऋषिमुनिहरूले यही मार्ग प्रदान गरेका हुन्? हेर्नुहोस् त, त्यही भएर अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यी हाम्रा महान वाणीहरू हुन्। शिक्षाको प्रारम्भ यहाँबाट हुन्थ्यो पहिले, त्यो मार्ग हामीहरूलाई सिकाइन्थ्यो। त्यही विधि ऋषिमुनिहरूले सुतजीका निकटमा श्रवण गरिरहनु भएको छ, त्यसलाई अनुगमन गरिरहनु भएको छ, त्यसलाई निदिध्यासन गरिरहनु भएको छ। त्यही विधिका साथमा परमात्मा भगवानले रचाएका विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै परमात्माका लीलाहरूलाई पान गरिरहनु भएको छ। राजन, अब परब्रह्म परमात्मा भगवानले सृष्टिका महिमाहरूलाई विस्तार गर्दै अगाडि बढाइबक्स्नुभयो। जलमय संसारमा स्थलको उत्पत्ति गराउँदाखेरि सबैभन्दा पहिले वनस्पति आदि सृष्टि गरिबक्स्नुभयो। राजन, हराभरा बनाउनु भयो। वनस्पति पहिले हराभरा भयो, वातावरण स्वच्छ भयो भने जहाँ स्वच्छ हुन्छ, आनन्द हुन्छ, त्यहाँ सबैलाई रम्न मन लाग्छ, रमाइलो हुन्छ। सफा छ भने सबैलाई आनन्द आउँछ, त्यहाँ सबैको बास पनि हुन्छ। हरियाली छ भने चराचुरुङ्गीहरू आएर रमाइरहेका हुन्छन्, मयुरहरू आए, विभिन्न प्रजातिहरू आएर त्यहाँ रमिरहेका हुन्छन्। चराचुरुङ्गीहरूदेखि लिएर ऋषिमुनिहरू, भक्तहरू अनि यात्रीहरू आएर त्यस भूमिमा आनन्दित भइरहेका हुन्छन्। त्यो आनन्दता सृष्टिको पनि प्रारम्भको जड हो। त्यही भएर सृष्टिको प्रारम्भमा पहिले वनस्पतिको प्रारम्भ गरियो। सृष्टिको आदिकालमा जब सृष्टिको आदिकाल त्यहाँबाट सुरु भयो, त्यसैलाई एक जात भनेर भनियो। चार जातीय सृष्टिका रूपमा जातको सुरुवात प्रकृतिबाट शुभारम्भ भयो, त्यहाँबाट सृष्टिको प्रारम्भ गरियो।
अब जब सृष्टिको प्रारम्भ प्रकृतिबाट प्रारम्भ भइसकेपछि दोस्रो सृष्टिको प्रारम्भ गर्नुभयो। अण्डज सृष्टिको उत्पत्ति गरी बक्सनुभयो राजन। त्यसपछि चराचुरुङ्गीहरूको उत्पत्ति गराई बक्सनुभयो। चराचुरुङ्गीहरू वृद्धि हुँदै गए, उनीहरूले आफ्नो स्वरूप र आनन्दता छर्दै जान थाले। कोइलीले आवाज दिन थाले, चराचुरुङ्गीहरूले आफ्ना स्वरूप प्रदान गर्न थाले। यसरी आनन्दता अझ थपिँदै जान थाल्यो। त्यसपछि जगतको अधिपति परमात्मा भगवानले अर्को सृष्टिको प्रारम्भ गर्नुभयो, जुन सृष्टिलाई सालनालीय सृष्टि भनेर भनिन्छ। मनुष्य र पशुहरू माताका गर्भभित्र प्रस्ने, सालनालले घेरिने, मास परिपूर्ण भइसकेपछि प्रसव वायुको पीडालाई सहेर प्रसूति र सुती नामहरूको वायुको सहायता लिएर गर्भबाट धरातलमा जन्म लिने। यो प्रसूति नामहरूको वायु र जसको सहायताले माताका गर्भबाट धरातलमा मनुष्य र अनि पशुहरूको उत्पत्ति हुने गर्दछ। दुईटा वायुको सहायता, प्रसूति र सुती, त्यही भएर प्रसूति भन्ने गरिन्छ। 49वटा वायुहरू हुन्छन् जगतमा। ती सबै वायुमध्ये दुईटा वायुले गर्भबाट धरातलमा जन्म लिने बेलामा सहायता दिइरहेका हुन्छन्। धनञ्जय नामको वायु हामीभित्र विराजमान हुन्छ, जुन मरेका मान्छेलाई पनि छाड्दैन। त्यही भएर प्राण गइसकेपछि पनि आश भइरहने धनञ्जय वायुका कारणले हुने गर्दछ। अझै पनि आश सास छ कि भन्ने आश केले गर्दा? धनञ्जय वायुले। जबसम्म शरीरलाई दाह संस्कार गरिँदैन तबसम्म धनञ्जय नामको वायुले छाड्दैन। यसरी 49 वायुहरूको अधीनमा जगत चराचर चलिरहेको छ, जसका कारणले हामी चलिरहेका छौँ। सृष्टिको गति यसरी विस्तार हुँदै जाँदा चार जातिले सृष्टि जगत भरिपूर्ण तुल्याउँछु भनेर तीन जातिका रूपमा प्रकृति सृष्टि, अण्डज सृष्टि, सालनालीय सृष्टिलाई विस्तार गराएर अब राजन पसिनाबाट उत्पत्ति हुने जीवहरूको पनि उत्पत्ति गराउनुभयो र यसरी चार जातीय सृष्टिले जगतलाई भरिपूर्ण तुल्याइबक्सनुभयो राजन। यो सृष्टि विस्तार भयो, जुन कारणले अहिले चराचर जगतमा हजुर हामी सबै अनगिन्ती जीव जन्तुहरू जो जन्मने बित्तिकै मर्ने यतिसम्मका सृष्टिहरू चलिरहेका छन्। त्यसमा उच्च कोटिको सृष्टि मानव सृष्टि। अब यति मानव सृष्टि उच्च कोटिको पाउँदा पाउँदै पनि हामीमा कुनै यो उच्च कोटिको चोला हो भन्ने खालको भावै छैन। म पनि पशु जस्तै हुँ जस्तो गरेर व्यवहार गर्छौँ, पशु समान व्यवहार भइरहेको छ। आहार निन्द्रा भयमैथुनानि सामान्य एतत् पशुभिः नराणां धर्मो हि तेषु अधिको विशेषो धर्मेण हीन पशुभिः समान। अरू सबै सामान्य छन्, मनुष्य र पशुमा भेद भन्ने चिज केही पनि छैन। आहार निन्द्रा भयमैथुनानि, हामी खान्छौँ, पशुहरूले पनि खान्छन्, हामी सन्तान प्राप्ति गर्छौँ, त्यो पशुहरूले पनि गरिरहेका छन्, हामी निदाउँछौँ, पशुहरू पनि निदाइरहेका छन्। सन्तानलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, पालन पोषण गर्नु पर्यो भन्छौँ, त्यो पशुले पनि गरिरहेका छन्। यदि यतिमै सीमित हुने हो भने मनुष्य र पशुमा फरक नै के भयो र? हेर्नुहोस् त, केही फरक भएन। अब योभन्दा अधिक भनेको हामीमा परमात्माले चेतना बढी दिनुभएको छ, ज्ञान जुन हामीसँग बढी छ त्यो चेतनालाई सदुपयोग गर्न सकियो भने हामी मानव बन्न सक्दछौँ। त्यही भएर त्यो चेतना रूपी त्यो बुद्धिलाई हामीहरूले सदुपयोग गर्न सक्नु पर्यो। सामान्य एतत् पशुभिः नराणाम धर्मो हि तेषो अधिको विशेषो धर्मेण हीना पशुभिः समान। हामी धर्मबाट हीन भयौँ भने पशु समान भयौँ, धर्मलाई धारण गर्न सक्यौँ भने उच्च कोटिको मानव बन्न सक्यौँ। त्यही भएर मानव बन्दै बन्दै महामानव पनि बन्न सक्छौँ। त्यो हाम्रा कर्मका आधार हुन्। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फलको भागी बन्छौँ। यो सृष्टिका गतिका साथमा विभिन्न प्रकारका सृष्टिका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु भनेर विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै सृष्टिको आदि महिमा चरित वृत्तान्त विस्तार गरी बक्सनुभयो राजन। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जहलैमा ब्रह्म कमलैमा।